घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयले एक वर्षको अवधिमा झन्डै 1000 जनालाई सिपमूलक तालिम प्रदान गरेको जनाएको छ। भूकम्प पीडितका घर बनाउने जकर्मी समेत 991 जनालाई तालिम दिएको कार्यालयले जनाएको छ। जिल्लाका 4 नगरपालिका र 4 गाउँपालिकाका सहर तथा ग्रामीण भेगमै पुगेर तालिम प्रदान गरेको कार्यालयका निमित्त प्रमुख उद्योग अधिकृत लक्ष्मीप्रसाद दाहालले बताउनुभयो। उहाँका अनुसार सिपमूलक, स्वरोजगारमूलक, उद्यमशीलता विकास र पुनर्ताजगी लगायत तालिम प्रदान गरिएको हो। साथै सिप स्वरोजगार अन्तर्गत जिल्लाका 8वटै स्थानीय तहमा 209 जनालाई जकर्मी तालिम दिएको छ। हाल उनीहरू भूकम्प पीडितका घर निर्माणमा जुटेका छन्। भूकम्प पीडितका घर बनाउन कामदारको अभाव भएका बेला तालिम प्रदान गरिएको र तालिम लिएकाहरू स्वरोजगार भएका छन्। सिप विकास तथा जनचेतना तालिम तर्फबाट 502 जनालाई तालिम प्रदान दिएको छ। यसमा सिलाइ कटाई, ढाकाको पर्स बनाउने, अगरबत्ती धूप, ब्युटी पार्लर, झुल बनाउने, कम्प्युटर ड्राइभिङ, हाते स्वेटर, मखमलको चप्पल, क्रिस्टल गहना, जल र कुशल फर्निचर तथा फिक्चर बनाउने प्रशिक्षण दिएको छ। यसमा जनजाति, महिला, दलित, अपाङ्गता साथै गरिब परिवारका सदस्यलाई प्राथमिकतामा राखेर तालिम दिएको घरेलुले जनाएको छ। यसै कार्यक्रम अन्तर्गत प्रवर्धनात्मक कार्यक्रम, अन्तर्क्रिया परामर्श लगायत कार्यक्रम सञ्चालन गरिएको छ। गरिबी निवारणका लागि लघु उद्योग विकास कार्यक्रम अन्तर्गत 282 जनालाई तालिम दिएको घरेलुले जनाएको छ। उक्त तालिमका लागि एकीकृत समाज विकास नेपालले जिम्मा लिएको थियो। यसमा सिलाइ कटाई, बुटिक, गुडिया, मुडा लगायत बनाउने प्रशिक्षणका साथै मेसिनरी औजार प्रदान गरिएको घरेलुको निमित्त प्रमुख दाहालले बताउनुभयो। पूर्वी लमजुङको दोर्दी खोला करिडोरमा निर्माणाधीन अवस्थामा रहेको 25 मेगावाटको माथिल्लो दोर्दी जलविद्युत आयोजनाको 77% निर्माण कार्य सम्पन्न भएको छ। आयोजनाको निर्माण कार्य तीव्र रूपमा भइरहेको लिबर्टी इनर्जी कम्पनी लिमिटेडका सञ्चालक राजेन्द्र वस्तीले बताउनुभयो। उहाँका अनुसार आयोजनाको पाइपलाइन, सुरुङ र विद्युतको काम अहिले तीव्र रूपमा भएको छ भने बाँधको काम बर्खाको कारण रोकिएको छ। आयोजनाका सञ्चालक वस्तीका अनुसार आयोजनाको बाँध क्षेत्रमा 60% काम सकिएको छ। 2800 मिटर लामो पेनेस्टक पाइपलाइनको 90% बिछ्याउने काम सकिएको छ। आयोजनाको टनेलको काम 2623 मिटरमा 228 मिटर बाँकी रहेको आयोजनाका साइट प्रोजेक्ट म्यानेजर टिकेन्द्र भण्डारीले बताउनुभयो। उहाँका अनुसार टनेलको 91% काम सकिएको छ। आयोजनाका सुरुङ र पाइप दुवै रहने गरी डिजाइन गरिएको छ। यस्तै विद्युत गृहमा पनि 50% निर्माण पूरा भएको छ। 16 महिनामा उत्पादन सुरु गर्ने तालिका भए पनि एक वर्षभित्र काम सम्पन्न गर्ने लक्ष्य सहित निर्माणलाई तीव्रता दिएको कम्पनीको दावी छ। उत्पादन हुने विद्युत गृह नजिकै नेपाल विद्युत प्राधिकरणले निर्माण गर्ने 132 केवी किर्तिपुर सब स्टेसनमा लगेर जोडिनेछ। 25 मेगावाट क्षमताको लिबर्टी इनर्जी कम्पनी लिमिटेडले 69मा PPA सम्पन्न गरेको थियो। 4 अर्ब लगानीमा निर्माण हुन लागेको यस आयोजनामा नेपाल इन्भेस्टमेन्ट बैंकको नेतृत्वमा 9 बैंकले लगानी गरेका छन्। आयोजना 2075 मङ्सिरमा सक्ने लक्ष्यका साथ काम सुरु भए तापनि गत वैशाख 12 को भूकम्प र भारतीय नाकाबन्दीका कारण समस्या परेकाले समय विस्तारका लागि नेपाल विद्युत प्राधिकरणले एक वर्ष समय थप गरेको आयोजनाका सञ्चालक वस्तीले बताउनुभयो। आयोजनाको कुल ग्रस हेड 325 मिटर रहेको छ। आयोजनामा बैंकको 70% ऋण र 30% स्वपुँजी लगानी छ। कम्पनीले 75 सालको अन्त्यसम्म विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ।